Afternoon, welcome back to our channel Shanti Official. आज चाहिँ हामी हजुरहरूको सामु मोमो मुकबाङ च्यालेन्ज लिएर आएको छौँ। यो चाहिँ मेरो भेज मोमो, यो चाहिँ मेरो भन्नाले के अरे छोरोको चिकन मोमो हो। हजुरले लाइभ पनि हेर्नुभएको छ भने थाहा छ होला हजुरहरूलाई। उहाँ चाहिँ दिलीप अफिसियल। ल हेलो, केही भनिदिनु भयो कि?
दिलीप अफिसियल च्यानलमा पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। अनि आज शान्ति अफिसियलबाट हामी चाहिँ यो मोमो लिएर आएको छौँ, हेरिदिनु होला।
र हाम्रो च्यालेन्ज छ, यसमा च्यालेन्जमा चाहिँ के छ भने जसले चाहिँ ढिला खान्छ उसले चाहिँ यो 5वटा खुर्सानी खानुपर्ने हुन्छ र यो धनियाँ पनि खानुपर्ने हुन्छ पनिसमेन्ट है। ल हामी स्टार्ट गर्छौँ है त। Let's start. Chess chess. यो चाहिँ मेरो मिठो भयो, सुरु भइसक्यो। म बनिसक्यो, मोमो बन्नु मेरो खाइसक्यो। छिटो खाने रहेछ यो खुर्सानी, के खानुपर्ने अब? Change, rule change. मलाई त कति हालिदिएको मम्मीले, गनेन अघि, म त अगाइसकेँ, म त खान सक्दिनँ।
सबै केमा निस्क्यो, सबै निस्क्यो। चट्ट
सकिसक्यो त, अब खानु पऱ्यो नि त,
ढिला
चाँडो खानेले हो।
काकीलाई खोर्सानी खानु पऱ्यो पाँचवटा।
अब मेरो खानु पऱ्यो गाइस, के गर्नु, म लुजर भएँ। अब यत्रो 5वटा कसरी खाने होला? खान्छ है।
मोमोसँग खाइ नि हुन्छ। एउटा मोमो खाइ नि भइहाल्यो नि, किन खानु हुँदैन?
यति हो। पिरो सकेन गाइस, म यति खान सक्छु पनिसमेन्टमा। मैले त पनिसमेन्ट त पुरा गरेँ नि, दुइटा भए पनि खाएँ।
हजुर।
पिरो अघि खाँदाखेरि त पिरो भएको थिएन, अहिले पर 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 पिरो भएर आयो।
ओ गड,
कसले जित्यो? दिलीप।
सासले तानेर खाएपछि कहाँ हुन्छ त। ल finally guys, thank you so much. म त खान सक्दिनँ। Bye bye, thank you for watching, bye.
दिलीपले खाँदैछ त अर्को।
One eternity later.
Hello hello साथी, नमस्कार साथी हो। हजुरहरू सन्चै हुनुहुन्छ? म त सन्चै छु। हजुरहरूलाई के कस्तो छ? आज चाहिँ म विशेष कुरा चाहिँ मेरो अनि यहाँ अलिकति कोदो फलेर पिन्न लानु पर्यो भन्ने कार्यक्रम गर्दैछु है साथी हो। बुढा नमस्कार साथी हो भन्दै हुनुहुन्छ। आज चाहिँ म कोदो फल्दैछु है त साथी। यी मेरो कोदो चाहिँ साथी हो यस्तो छ है, कोदो फल्दैछु यस्तो गरेर फल्ने। अनि छोरीहरू मुकबाङ गरेर सिद्धियो। अनि अब छोरी नातिलाई चाहिँ मोमो पकाएर खुवाएँ। अनि आफू चाहिँ फेरि मोमोभन्दा टेस्टी यो कोदो लाग्छ है साथी हो। मलाई कोदोको ढेँडो चाहिँ राम्रो लाग्छ, सुगर प्रेसर हुनेलाई राम्रो पनि हो। यो मैदाको चिज, यो के भन्छ आटाहरूले चाहिँ भुँडी ढुस्सा बनाउँदो रहेछ है। अनि मैदा त झन् खानै हुँदैन। यो कोदोको मोमो पकाएर खानु पर्ला एक दिन। कोदोको पिठोको मोमो कतिको राम्रो हुँदो रहेछ है। यस्तो ढुङ्गाहरू पनि छ फेरि, यस्तो यस्तो नदेख्ने ढुङ्गा। ल त साथी हो, अब यो केलाई कुलाई गरेर पखाल पखाल पुखल त गरिसक्यो, पखालेर सुकाएको अलिअलि ढुङ्गा त भेट्दैछ पिनमा। अनि यसरी मैले फलाएको छु यसरी। अनि साथी हो, दिनभरि के गरेर बस्ने, यस्तै हो। बच्चाहरूलाई चाहिँ मोमो पकाएर खुवाएँ। म चाहिँ अब यो सुकाइराखेको थियो, फल्नु थालेको। अनि भिडियो अब के अरे आउँदैछ, यसको भिडियो पनि हजुरहरूले हेर्दै गर्नुहोला है। पछि अब हजुरहरूलाई देखाउने नै छु। ए सिद्धिनु आँट्यो, अब धेर फल्नु पर्दैन होला है। अघिदेखि फलेको थाकेर अब बच्चाहरूलाई चाहिँ त्यो बनाएर खान्थ्यो, अब म पनि यस्तोको बनाएर खान्छु एक दिन। थाकेको फल्ने अनि उमा लगाएर मिलमा लगाएर मसिनो पिन्ने। अनि यसको मोमो पनि बनाउँछु म एक दिन। कस्तो राम्रो सफल भयो भने देखाउँछु, अनि राम्रो भएन भने देखाउँदिनँ। भिडियो त बनाउँछु, भिडियो त आउला, आउनु त राम्रो भयो भने मात्रै आउला है। यो पनि के परेवाले कस्तो मन पराउँदो रहेछ भाइ यो कोदोलाई क्या, परेवा भँगेराहरूले कस्तो मन पराउँदो रहेछ कि अरूभन्दा यो चिजलाई चाहिँ राम्रो मान्दो रहेछ के परेवाले। कोदो चाहिँ एकदम पुरानो है, कालो कालै छ, रातो भएन, जति फले नि रातो भएन, कालै छ। बच्चाहरूलाई मोमो पकाएर खान दिइसकेँ, नाति र छोरीहरूलाई।
अब आफू चाहिँ यहाँ फल्नु आएको, यो आफूलाई नि फेरि यो खानु पर्यो नि त, ढिँडो खानु पर्यो, मोमो पकाएर खाइ हेर्नु पर्यो। गजब हुँदो रहेछ त नि है। अल्छी मान्छेले गर्ने काम यही हो। चराचुरुक पनि गर्दो रहेछ। अब के अरे गाउँघरमा भए पो ढिकीमा कुट्नु, यहाँ त यसमा यही बाल्टिनमा बङ कुट्ने, के अरे फल्ने, तर भुस त जाला जस्तो छ हो है। गर्छ भुस चाहिँ धोएको थियो नि त, त्यही भएर फुक्लुक्क फुक्ल्यो। ल त यति नै साथी हो, अर्को भिडियोमा भेटौँला नेक्स्ट भ्लग साथी हो। फेरि अर्को भिडियो चाहिँ मेरो राम्रो आउनेवालामा छ है साथी हो।